आज गणतन्त्रवादी र राजावादी आम्ने सामने हुँदै पुरै काठमाडौँभरि आन्दोलन चर्किने, स्कुल समेत बन्द गरियो। दर्शकबिन, आज राजा फर्काउने र राजा विरोधी बीच काठमाडौँमा विशाल प्रदर्शन हुँदैछ। राजा फर्काउने आन्दोलनको नेतृत्व मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्दैछन् भने राजा विरोधी अर्थात् गणतन्त्रवादीहरूको आन्दोलनको नेतृत्व प्रचण्ड र माधव कुमार नेपालले गर्दैछन्। रोमाञ्चक कुरा त के छ भने यो राजतन्त्रवादी र गणतन्त्रवादी बीचको आन्दोलन मात्र हुने छैन। यो त नेपाली जनता राजतन्त्र चाहन्छन् कि गणतन्त्र चाहन्छन् भन्ने फैसला हुने आन्दोलन हो। यदि राजावादीको आन्दोलनमा जनता धेरै देखिए भने नेपाली जनता राजतन्त्र चाहन्छन् भन्ने बुझिन्छ भने गणतन्त्रवादीको पक्षमा जनता धेरै देखिए भने नेपाली जनता अझै पनि गणतन्त्र चाहन्छन् भन्ने बुझिन्छ। आन्दोलनको नेतृत्वकर्ताहरूले आआफ्नो साख र इज्जत जोगाउनलाई आन्दोलनलाई भव्य बनाउन प्रचार प्रसार पनि गरिरहेका छन्। गणतन्त्रवादीहरूको आन्दोलनमा सात पार्टी एकजुट भएर आन्दोलन गर्दैछन् भने राजावादीहरूको नेतृत्व सिर्फ दुर्गा प्रसाईले गर्दैछन्। यद्यपि राजावादीको यो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको पनि समर्थन रहेको छ।
विगत 10 वर्षदेखि भन्दै आएको थिएँ नि, 52 अर्ब मारवाडीहरूले चलाएको देश, तस्करहरूले चलाएको देश, तस्करहरूसँग मिलेर चलाएको देशमा 52 अर्ब रुपियाँ बिजुलीको पैसो र 52 अर्ब बिजुलीको पैसो उठाउन खोज्दा र इन्भर्टर र जेनेरेटरहरू लोड सेडिङ गराएर बेच्न नपाउँदा मारवाडीहरूको आज कुलमान घिसिङ बलि चढे। आम नागरिकले मलाई जे भन्नुहोस् साथ दिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने यो टुक्रे यहाँ त्यहाँ माइतीघर मण्डलामा होइन, 15 गतेदेखि हुने जनविद्रोहमा तपाईँहरू मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने तागत दुर्गा प्रसाईसँग छ। यो व्यवस्था परिवर्तन गरौँ। यहाँ नक्कली नोटको कारबार, सुनको कारबार, रक्तचन्दनको कारबार, नेपालीलाई भुटानी बनाएर बेच्ने कारबार, पशुपतिनाथका जग्गा, तपाईँको चाहिँ बाल मन्दिरका जग्गा, यो जति बेचेका सम्पत्ति फिर्ता गराउने काम दुर्गा प्रसाईले गर्छ। मलाई साथ दिनुहोस्, व्यवस्था परिवर्तन गरौँ, राज संस्था स्थापना गरौँ, हिन्दू अधिराज्य कायम गरौँ। मलाई तपाईँहरू साथ दिनुहोस्। म बिन्ती गर्छु, सबै नेपालीहरूलाई बिन्ती गर्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको मूल नेतृत्व उक्त आन्दोलनमा सहभागी नभए तापनि कार्यकर्तालाई आन्दोलनमा सहभागी हुन निर्देशन दिइसकेको छ। यसका अलावा स्वतन्त्र राजावादी व्यक्तिहरू पनि यो आन्दोलनमा सहभागी हुनेछन्। गत फागुन 25 गते राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट भव्य स्वागत गरेदेखि हच्किएका गणतन्त्रवादीहरूले राजाको त्यो स्वागतलाई काउन्टर दिन आज आन्दोलन गरेका हुन्। यद्यपि राजावादीले पनि गणतन्त्रवादीहरूको आज हुने भनिएको आन्दोलनलाई काउन्टर दिन आन्दोलनको घोषणा गरेका हुन्। राजावादी र समाजवादी मोर्चा भिड्दा ओलीलाई हाइसन्चो। कुलमान घिसिङलाई पदबाट हटाएर आफू निकट हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेका ओली यति बेला चरम विवादमा छन्। यही विवादका कारण पनि आन्दोलन चर्किरहेको छ। तर ओलीले भने कुटिल दिमाग लगाएर राजावादी र गणतन्त्रवादी बीच भिडन्त बनाएर आफू तमासा हेरिरहेका छन्। ओली आफैमा पनि गणतन्त्रवादी र सङ्घीयतावादी नेता होइनन्। जब 62-63 को जनआन्दोलन चल्दै थियो त्यति बेला बैलगाडा चढेर अमेरिका पुगिँदैन, नेपालमा राजसंस्था हट्दैन भन्दै अभिव्यक्ति दिन्थे। तर उनी केपी शर्मा ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेर तर मार्दैछन्। राजा फर्काएरै छाड्छौँ ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले कुनै पनि हालतमा देशमा राजा फर्काएरै छाड्ने बताएका छन्। ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा कुरा गर्दै ज्ञानेन्द्र शाहीले कुनै पनि हालतमा देशमा राजा फर्काएरै छाड्ने अभिव्यक्ति दिएका छन्। सङ्घीयता खारेजसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने पनि ज्ञानेन्द्र शाहीले बताएका छन्। अहिलेको विद्यमान संविधान र 2047 सालको संविधानलाई मिश्रण गर्दै नयाँ संविधान बनाउने पनि ज्ञानेन्द्र शाहीले बताएका छन्। आजको आन्दोलनमा तपाईँ कसको पक्षमा हुनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।